पखालेर खा बरु, अरूको नाम बेचेर युट्युबतिर चलाउनु भन्दा। जे किनिदिएको, काठमाडौँमा मैले घर बनाएको तैँले किनिदिएको, मैले गाडी घोडा किनेको तैँले किनिदिएको, मेरो 35-40 तोला सुन होला तैँले किनिदिएको, सबै तैँले गरिदिएको भयो। सबै तैँले गरिदिएको, बुझिस् नि? त चाहिँ कुन चाहिँ आइस् नि फेक आइडी बोकेर नआइज है, मामपाका फेक आइडी बोकेर नआइज, बुझिस् नि? त बोल्छस् भने रियल आइडीबाट आइज, गेस्टमा तान्छु आइज, तेरो हिम्मत छ तेरो बाउले मुतेको भने, बुझिस्? फेक आइडी बनाएर त्यसको सबै यस्तो ग्रुप बनाएर राख्छ त्यसले कि त्यो मलाई थाहा छ। जति मैले सङ्गत गरेको छु नि त्यति कसैले पनि गरेको छैन, थाहा छ नि? मलाई थाहा छ कस्तो ग्रुप बनाउँछ, यसको रोल के हो, यसको रियालिटी के हो भन्ने कुरा त त्यो मलाई थाहा छ कि। हामी चाहिँ अगाडि प्याट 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 बोल्छ, छुचो छ मुखको। मलाई तेरो विषयमा केही बोल्नु पनि छैन, तँलाई केही भन्नु पनि छैन, तँसँग डराउने मान्छे पनि होइन। र म तँलाई एउटै मात्र कुरा गर्छु, आइन्दा मलाई घोचपेच गर्ने काम बन्द गर, त्यति हो। आइन्दा मलाई घोचपेच गर्ने काम बन्द गर। तँलाई दशा लागेको छ भने चाहिँ घोचपेच गरिबस है मलाई। म चाहिँ फेरि अरू जस्तो चुप्पो लागेर बस्दिनँ नि। तैँले त्यो कालीको त्यो काली भन्ने सिस्टरको, त्यसले त्यो के भन्छ अरे त्यो दिपा भाउजूको, अनि त्यसपछि त्यसै गरी त्यो कविताको कति बेइज्जत गरेको छस् रे, कति भनेको छस् नि तैँले मसँग त्यो कुरा कति भनेको छस् नि। मैले त चिन्दैन उनीहरूलाई त, उनीहरूसँग सङ्गत नि गरेको छैन, उनीहरूको बारेमा मलाई केही पनि थाहा छैन, बुझिस्? अनि फेरि अहिले तिनीहरूलाई नि बहिनी दिदी गर्दैन, फुक्क लाज लाग्दैन? लाज लाग्छ कि लाग्दैन? लाज लाग्छ कि लाग्दैन? मलाई के गरी थाहा हुन्छ कालीको विषयमा, मलाई के गरी थाहा हुन्छ कविताको विषयमा, अरू अरूको विषयमा मलाई कसरी थाहा हुन्छ? त बाहिर देखाउँछस् एउटा, गर्छस् भित्र अर्को। तेरो चर्तीको यस्तो छ नि डेन्जर, त डेन्जर भाइरस होस्। आइन्दा मेरो नाम लिएर लाइभमा घोचपेच गर्न बन्द गर। थुप्री कैली थुप्री। तँलाई अरूले के नाम राख्छ राख्छ, मलाई अरूले राखेको नाम म तँलाई बोलाउँदै बोलाउँदै भन्दा पनि भन्दैन। थुप्री, लाज शरम छैन यार। अनि अझै पनि अब त म त छैन नि त यार, म त यसको विषयमा बोल्नै छोडिदिइसकेँ, म त बोल्नै छोडिसकेँ, म त चुपचापै छु त। म मेरो आफ्नो गरेर खाएको छु त, म मेरो दुःख गरेर खाएको छु त। तँलाई भेट्नुभन्दा अगाडि मैले भात खाएको थिएन, तैँले किनिदिएर खाएको सबै रे। मैले घरको चामलको बोरा तैँले किनिदिएको, मासुको मुख दिएको थिएन तैँले किनिदिएको, मेरो घर तैँले बनाइदिएको, सबै थोक यसले गरिदिएको रहेछ। अहिले यो छैन नि मसँग साथीहरू, अहिले यो छैन, यसले छोडेको मलाई 2-3 महिना भइसक्यो। बगै छु यहाँ भुँडीभित्र पसेर मर्नु लागिसक्यो म खान नपाएर। यसले किनिदिएको खान्थेँ त, यसले किनिदिएकै छैन। गाडी घोडा जग्गा जिमी घर सब यसले किनिदिएको मलाई। योसँग जति आयो मान्छेहरू जोडेछ नि दिदीबहिनीहरू, सबैजनालाई यसले किनिदिएको। कसैलाई सम्पत्ति जोड्नु छ भने योसँग जोडिनुहोस्, योसँग जोडिनुहोस्, सम्पत्ति मालामाल। यसले त फेरि थोरै कमाउँदैन, यसको आय स्रोतको बाटो सानो छ र यो त खतरा डेन्जर जागिर खान्छ यसले, बिजनेस गर्छ यसले, यसले महिनामा 15-20 लाख कमाउँछ, सबजना यसले पालिदिन्छ। अझ मैले पैसा कमाएको, मैले पैसा कमाएको, मैले पैसा कमाएको भन्दै हिँड्छ होइन। मैले खुवाएको, मलाई यो लिएर आइज भनी, मेरो यो खाइ, मलाई यहाँ घुम्न लगी, लाज लाग्दैन तँलाई? अरूको खायो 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 अनि उल्टा बेइज्जत गरो, ठ्याक्कै विपरीत गर। अझ मैले खुवाएँ रे, अझ मैले यस्तो गरेँ रे, अझ मैले उस्तो गरेँ रे। सोच्न सक्ने कुराहरू यति ब्लेम लगाएको छ यसले मलाई, यति थरी भनेको छ यसले मलाई। गाइज कसैको कुरा नगर गर्छ यसले होइन। यस्तो यस्तो कुराहरू गरेको छ यसले, यस्तो यस्तो कुरा गरेको छ कि फेक आइडीहरू बनाएर, फेक आइडीहरूलाई गेस्टमा राखेर, ए फेक आइडीहरूलाई भित्रभित्र औँला उचालेर होइन। सर्ट मात्र लिन मिल्दैन अरे, सेटकै हो प्यारी त्यो त। त्यस्तो गरेको छ क्या यसले, यति गरेको छ यसले, यति गरेको छ, त्यो त मलाई मात्रै थाहा छ क्या होइन। योभन्दा अगाडिको दिदीबहिनीहरूको बारेमा कसलाई कति थरी भनेको छ, कोहीलाई कति थरी, कठैभरि सोच्नु पनि सक्दैन होला मान्छेले, त्यति गरेको छ क्या। जहाँ खायो, जुन थालमा खायो त्यही थालमा हग्ने बानी चाहिँ साह्रो खराब क्या होइन। चित्त बुझ्दैन, आफ्नो गरी खाने हो, आफ्नो तरिकाले हिँड्ने हो। ल कहिलेकाहीँ हुन्छ साथीभाइ, दिदीबहिनी, दाजुभाइ, आमा बुवा जोसँग पनि कुनै कुरामा टक्कर हुन्छ, कुनै कुरामा डिस्कस हुन्छ, भनाभन हुन्छ होइन। त्यो सक्यो क्या, त्यतिखेर सिद्धो क्या। मेरो 13 वर्ष लागेको नानीलाई हुन्छ त भन्नुभएको छ। हेल्दी बच्चा छ भने हुन्छ प्यारी, हेल्दी छ भने हुन्छ माया। त्यो फ्री साइज हो प्यारी, बच्चा बुच्ची बुढाबुढी जस्तोलाई नि हुने, ठुलो खालको हो त्यो।
त्यो फ्री हो क्या, यसरी बटम नलगाई लगाउन नि मिल्छ। एउटै कुरामा क्या म त लास्टै टेन्सन बनाएको भए। अनि घोची पो राखेको छ भाइ, घोची पो राखेको छ। त्यसको बर्थडेमा केक किन्नु पर्यो अरे त्यसले भनिरहेको रहेछ, त्यसले रक्सी किन्न पर्यो अरे, त्यसले मासु किन्न पर्यो अरे होइन, त्यो त्यस्तो त्यस्तो भने। अनि ए कहाँ कहाँ घुम्न जाँदा पैसा तिरेको अरे, त्यसको चाहिँ कति कमाउँदो रहेछ हौ त्यसले साथीहरू, कति कमाउँछ अरे हौ महिनाको? त्यसको त पोही पनि छैन, न घर न थर भएको कमाइ चाहिँ कति हुँदैछ, सबैलाई पालिदिने त्यसले, मलाई सबै थोक गरिदिने, मभन्दा अगाडिको दिदीबहिनीहरूलाई पनि सबै थोक गरिदिने, कति चाहिँ कमाउँदो रहेछ क्या त्यसले। यो दिपेन सम्धि भन्ने चाहिँ जहिपट्टि कमेन्ट गर्न किन आएको, त पनि त्यसकै नाटो होस् क्या हो। ल जा, कमाइ चाहिँ कति कमाउँदो रहेछ हौ, म त त्यो पो छक परेको छु। जता पनि मैले गरेको भन्छ, जता पनि मैले गरेको भन्छ, त्योसँग त जोडियो कि त्योसँग भेट भयो कि त्योसँग सङ्गत गर्यो कि त्यो मान्छे चाहिँ अब चाहिँ त्यो मान्छे रोटामा पुग्यो, त्यो मान्छेको त बेइज्जत भयो, त्यो मान्छे त बदनामित भयो भनेर सोचिहाल्यो हुन्छ। यो चाहिँ दिमाग लगाइहाल्यो हुन्छ, त्यो चाहिँ 100% लेखेर दिन्छु, मेरो भोइस रेकर्ड गरेर राख हौ। त्यसको चाहिँ बेइज्जत भयो भनेर जाने भइहाल्यो। छि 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 छि, मलाई त लाग्थ्यो पहिला पहिला त्यसको जोसँग विवाद दुश्मन भयो त्यो मान्छे रङ होला। कति धेरै मलाई अरूसँग म उसको लागि मैले कतिजनासँग झगडा गरेँ, राम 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 राम, मैले त्यसको सौतासँग झगडा गरेर त्यो सौताले मलाई दुनियाँदारी बेइज्जत गर्यो, मेरो कति नाम राख्यो, मलाई कस्तो कस्तो कुरा गर्यो, कति सहेँ त्यसको लागि, कति गरेँ। ए भगवान्, ए कहिल्यै नदेख्ने आइमे रहेछ बाबै। ल ठिकै छ, त्यो पछि पनि सिद्धो भयो, आफ्नो आफ्नो गरिखाने, जे भयो सो भयो, सक्यो। त्यसको र मेरो सङ्गत भनेको, मिलन भनेको, छेड भनेको त्यति मात्रै रहेछ, त्यो पछि रहेनछ। एउटा लेखेको कुरा होला सोचेँ म मेरै तरिकाले आफ्नो ब्याग भएर बस्दाखेरि पनि, अनि त्यो ब्याग भएर बस्दा पनि यार साथीहरू, अनि अहिले पनि घोचिरहेको बर्थडेमा आफैले केक किनेको, आफैले मासु किनेको, आफैले रक्सी किनेको, रक्सी बिना निन्द्रा लाग्नु पर्यो, रक्सी खायो कि पोही चाहिने, जोस अनि सुत्न रेडी हुने, जोसँग पनि एउटामा यो फिक्स एउटासँग हुन्छ नि मान्छेको प्रेम भन्ने कुरा त। अझ पनि लाज नभएको नकचरी छे, तेरो सबै करतुत मैले खोल्न पर्यो, अहिलेसम्म केही पनि भनेको छुइनँ मैले, बुझिस्? यो महारानीहरूलाई मैले भनेको रे, डोनालाई मैले भनेको रे, युट्युबतिर तेरो चुम्मा चाटी गरेको भिडियो आएको 2 वर्ष अगाडिदेखिको आएको छ, बुझिस्? मैले के भन्नुपर्छ? मलाई के थाहा तिमीहरू बन्द कोठाभित्र कुन केटासँग के गर्छौ, मैले देख्ने कुरा हो र कि मैले दुलोबाट च्याएर बस्दिनँ त? मैले कसैले पनि च्याउँदैन, मैले मात्रै होइन, कोही दिदीबहिनी कोही दाजुभाइले पनि। आफू कति हदसम्म वेट बस्ने भन्ने कुरा आफूमा निर्भर पर्छ, बुझिस् नि? प्यात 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 फलानासँग सुते चिलानासँग सुते भन्दै किन हिँड्नु त त्यस्तोले? सबैलाई किन भन्नु? एउटालाई भनेको यसले भन्यो कि भन्नु, जसलाई भेट्यो उसैलाई भन्यो, जसलाई भेट्यो उसैलाई भन्यो, अनि आफ्नो बेइज्जत आफै गर्यो, अनि फलानीले भनी फलानीले भनी भन्यो, अनि नाम चाहिँ एउटाको लगाइदियो, अनि गाली खुवाइदियो मलाई। ठोक्क कतिजनालाई भन्नु भ्या थियो। सुतेको कुरा के थाहा हुन्छ? सुतिस् कि उठिस् कि? तेरोमा हामीले दूरबीन राखेको छैन, सिसी क्यामेरा राखेको छैन। सुतेको कुरा किन भन्दै हिँड्नु पर्यो? सुतिस् मोज गरी सक्यो त। 50 जनालाई सुतेको कुरा गर्दै हिँड्छ, अनि लास्टमा जोसँग रिस उठ्यो फलानुले भनिदिए मेरो बेइज्जत गरिदिए भन नि, अझ साथी भएर साथीको नाममा कलङ्क भनौँ, उल्टै अरूलाई गाली खुवाइदियो। अनि चरित्रहीन आइमै अझ ठुलो कुरा गर्ने होइन। सुतोस् उठोस् मतलब भएन, उसको आफ्नो आफ्नो पर्सनल कुरा, आफ्नो राइटको कुरा हो। किन भन्दै हिँड्नु पर्यो त नि? किन भन्दै हिँड्नु पर्यो यार? मलाई पनि भन्ने, अर्कोलाई नि भन्ने, अर्कोलाई नि भन्ने, दुई चारजना सबैलाई भन्ने, अनि कुन चाहिँले कुरा उम्काएर कहाँ पुर्याएको हुन्छ, अनि मसँग रिस उठ्यो भने रमाले भन्दै कि रमाले रमाले, मलाई के थाहा हुन्छ को सुत्छ को उठ्छ, कता फर्केर सुत्छ, कता परेर घोप्टो परेर सुत्छ कि उत्तानो परेर सुत्छ कि कोल्टे परेर सुत्छ कि, मैले हेरेको हुन्छु, मैले सिसी क्यामेरा फिट गरेको हुन्छु, नभनी कसरी थाहा हुन्छ? किन भन्नु त? अनि भन्नु पनि एकजनालाई मात्रै भन्यो त ल, मेरो मलाई मात्रै भन्यो त, मैलाई मात्रै भन्यो, मलाई मात्रै गरेको थियो यसले कुरा, मैले भन्यो भन्ने सोच्यो। अनि आज फुलमाया भेट्यो, फुलमायालाई लखन्दरी भेट्यो, लखन्दरीलाई चमेलीलाई भेट्यो, चमेलीलाई हर्कमायालाई भेट्यो, हर्कमायालाई सबैलाई सुनाउँदै हिँड्ने, सुतेको कुरा पनि सुनाउँछ कसैले? अनि कुन चाहिँले भन्छ भन्छ, अनि लास्टमा उसलाई जोसँग रिस उठ्यो फलानीले भनिदिए, लाइनमा बसेर फलानीले भनिदिए भन्यो, अनि बेइज्जत गर्यो। कति पो गरेछस् तैँले, यहाँ छातीमा लेखेर आएको छु, कति गरेछस् तैँले मलाई, कति गरेछस् तँलाई 3 महिना शरण दिएको मैले, तेरो आमा बाउ भाटामा पुर्याएको मैले, तेरो सन्तानसँग भेट गराएको मैले, तैँले यति ठुलो तोफान दिस् नि भगवान्, त्यो उसको बदला नि भगवान्ले दिन्छ तँलाई। र आजसम्म पनि आएर त मलाई घोच्दैछस् अझै।
छोडिदिइसकेँ तँलाई, त जेसुकै गरे बस, तर मलाई अरूलाई जस्तो घोचपेच चाहिँ नगर, घोचपेच नगर। घोचपेच गरिस् भने पनि भनिस् भने नि, घोचपेच गरिस् भने नि म लाइभमा जहिले पनि बगबगाउँदिनँ। आज लास्टै रिस उठेर मात्रै बोलेको, म बगबगाउँदिनँ। मैले तँलाई के गर्नुपर्छ नि मैले त्यहाँनिर गर्छु। यति कुरा हो, च्यालेन्ज हो मेरो, सोचिराख बुझिराख, त्यही हो। मलाई घोचपेच चाहिँ नगर। मैले के किन्नु पर्यो, मैले मासु किन्नु पर्यो रे तेरो बर्थडेमा, तेरो बाउले किन्छ तपाईँले नकिनेर तँलाई गिफ्ट दिने हो नि त, तँलाई गिफ्ट दिने हो हामीले त, तँलाई गिफ्ट दिने हो हामीले त। त्यसम्मको कुनै मन परेको लुगाहरू कुनै छ भने एउटा छोडेको छ, सबै सोरेर अझ एउटा दिएको छ, म त दुबोको माला लाएर सजाएर राख्छु। तँलाई एउटा मात्र दिएको थियो, मैले एउटा मात्र दिएको थियो, त्यो पनि मैले तँलाई क्लियर गरेको थिइनँ, आज भने बाध्य गरेस् तैँले। ला शरम नभएको, आफूले एकचोटि नलगाएको पनि यो मलाई मनपर्छ भन्दा भन्दै यो पनि बोकेको छ, त्यो पनि बोकेको छ, त्यो पनि बोकेको छ, ल होस् त भनेको छ, यो पनि राम्रो देख्यो म लिन्छु भनेको छ, यो पनि ल होस् त होस् त भने। मैले तँलाई कहिले नराम्रो भने, तँलाई यति मेरो लगाइस् भनेर कहिले भने? तैँले आज बाध्य गराइस् मलाई। म त चुपचाप थिएँ, महारानीहरू कराइबस्दा डोनाहरू कराइबस्दा पनि म चुपचाप छु, र तैँले त मलाई घोचपेच गरेर छस्, किनकि रमा डराए सोच्यो। साइज हुन्छ र तपाईँको रे साइज हुने लुगाहरू पनि हुन्छ नि, के सबै साइज नहुने हुन्छ र? कुन साको मैले त्यो टेलरमा गएर नापेर सिलाएको लुगा लाउँछु र साइज नहुनलाई? सुत्छ यार, मलाई त यति धेरै चित्त दुखेको छ नि साथीहरू। होइन, मान्छेले घोचपेच गरिरहनु हुँदैन कि, सिधिसक्यो त्यसको आफ्नो तरिकाले त्यो गइसक्यो, म मेरो तरिकाले गइसक्यो। अब मलाई ए सरी यार, मैले त के गर्यो तपाईँलाई त मुड उसमा त गेस्टमा लिएछ, मुड दिन्छु भनेको त
मुड देऊ त नलिने होइन, नल्याउ मलाई मुड देऊ त। एक दुईवटा आइडी देखिरहेको छु मैले कुमार पुऱ्याइदिइहाल्छु।
ए दिइसकेँ मैले। होइन यार, म त मेरै तरिकाले आफ्नो दुःख गरेर बस्छु भन्दा पनि यार मैले किनिदिएको रे, मैले घुमाएको रे, मैले घिचाएको रे, मैले खाना दिएको रे। अहिले त भोक भोक यार, भोक लाएर मर्न लागेको छ, अलिअलि पैसा हेल्प गर नि सबैले। छोटो वान पिस छ पिपी, त्यसको 1850 हो माया। कस्तो धेरै चित्त दुखेको भाइ मलाई त कसम भनेको।
आज यो मान्छे किन बौलायो भन्छु म चाहिँ, किन बौलाउँदैछ यो मान्छेले?
घोचिरहेको रहेछ क्या, कहाँको रे कहाँ के किनेको रे, मासु किनेको रे, अनि के किनेको रे बर्थडेमा रे।
त्यो त मलाई पनि भन्थ्यो नि, त्यो त मलाई मासु किनेको, त्यो गिफ्ट किनेको मैले हो,
कति बेइज्जत गरेको क्या ज्वाइँ बहिनीले, कति बेइज्जत गरेको, अनि गिफ्ट पनि दिने त्यसलाई।
मलाई कहिले भनिदिएको नि। लाज किन्छ अहिले, थाहा दिन्छु, डराइदिन्छु पो भन्छ त अहिले गिफ्ट दिएको कुरा। अहिले एकछिनमा अहिले लाइभ बसेर अहिले हेरिरहेको छु बेसिया।
अनि त्यसको मुखले बोलेको भए मेरो यी योले बोलेको हो नि त, त्यसले मुखले बोलेको हुनु पऱ्यो नि। दुबोको मालाले सजाएर राख्छु गरेको थियो, भ्युवर्सलाई उल्लु बनाएको त्यसले, यति भ्युवर्सलाई उल्लु बनाएको।
उल्लु नि गिफ्ट लुट्नलाई कि राम्रो बनेको गिफ्ट लुट्नलाई साला
म त मेरो ज्वाइँ र बहिनीले त्यो गिफ्ट छ दुब्बोको मालाले सजाउँछु भनेको भिडियो छ्याप छ्याप।
सजाउँछ अरे।
यो भ्युवर्सले यति उल्लु बनाउँछ नि यो आइमी, यस्तो खेलाडी आइमी हो नि यो। राम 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 राम, यसको त कुरै छोडिदियो, यसको कुरै छोडिदियो, यस्तोसँग बोलेर नि काम छैन।
यत्रो एउटा मुला दोकान चिया दोकान खोल्नलाई त सामान किन्नुको लागि पैसा छैन भन्दा चाहिँ मेरो त बडो ठुलो दोकान हो कि लाख लाखको दोकान हो अरे।
त्यही त, एक जोर लुगा कसले दिन्छ, एक जोर लुगा कसले दिन्छ भन्दै अनि अरूको लुगाको प्रचार गर्दै हिँड्दै गएर त्यो लुगा भिडियो बनाए बापत एक जोर लुगा दिने गरे अरे त्यो कलेक्सनले।
ए साला बेस्या
अनि त्यसको गर्दै
हो नक्कली सुन, नक्कली सुन पनि त्यही हो, त्यसको चाला त्यही हो। नक्कली सुनमा गयो भिडियो बनायो एउटा बोकेर आयो।
उसको फ्यान फलोवर्स भ्युवर्स छ भनेर मान्छेहरूले उसलाई युज गरेर त्यो भिडियोहरू बनाइदिए भाइरल हुन्छ भनेर बनाएपछि एक जोर लुगा दिन्छ र त्यही एक जोर लुगामा हिँडिरहेको छ। त्यो कसले भनेको? फुर्ती देखाउँछ, फुइ फुइ गर्छ। मैले त्यो विषयमा, उसको विषयमा मलाई बोल्नै छैन। होइन सुषमा, त्यस्तो होइन प्यारी, इज्जत र बेइज्जतको कुरा होइन, मान्छेले घोचिराख्नु हुँदैन नि माया, हो कि नै भन्नु न।
हो
एउटै कुरामा मान्छेले घोचिराख्नु राम्रो होइन क्या माया। म मेरै तरिकाले अगाडि बढिरहेको छु। मैले कुनै दिन उसको नाम लिएर उसको विषयमा उसलाई गाली गरेको, उसलाई नराम्रो भनेको छ त? तपाईँहरूले सुन्नु भएको छ? अनि म मेरै तरिकाले अगाडि बढ्दाखेरि पनि उसले मलाई 24 घन्टा चाहिँ त्यो घोचिरहने, अरूलाई भने जस्तो गर्ने घोचिरहने। अनि मेरो नाम कसरी त्यहाँ लेखिहाल्यो भने के भनिदिरहेछ भने त्यो युट्युबमा रहेछ क्या, गाइज कसैको नाम नलेख्नु है, म त कसैलाई पनि चिन्दिनँ, दिदी बहिनी दाजुभाइ कोही आफ्नो हुँदैन, आफ्नो मात्रै आफ्नो हुन्छ। तेरो 14-15 वर्षमा कुन चाहिँ दुलोमा छिर्न गएको तेरो आफन्ती? हाँ, तेरो आफन्तीले तँलाई बोलाएको थियो? तिज आउनु पाएन, यहाँ कुकुरो मुख झार्दै रुँदै हिँडेको थिइस् त, त्यो आमा बाउलाई कति दुःख दिएथिस् तैँले। अनि अहिले फेरि तँलाई त्यही बाबुआमा प्यारो भयो। अहिले भोलिको दिनमा त त्यो बाबुआमासँग छुटेर हिँड्न मात्रै, बाबुआमालाई मैले पाल्यो भन्दैन जस्तो कति बेइज्जती छ जस्तो थाहा छ, त्यो त मलाई मात्रै थाहा छ। बाफ्रे बाफ्रे
त्यो त पहिल्यै भनिसकेको होइन र, पहिला कोहीबाट धुतेर ल्याएको पैसा, डिभोर्स दिएर ल्याएको पैसा बाबाले खायो भनेको होइन?
त्यो खाइदिएको आमा बाउले खाइदिएको भन्थ्यो, त्यो त मलाई के थाहा।
आमा बाउले खाइदिएको अरे त कति लाख लिएर आएको थियो अरे, मैले डिभोर्स लिएर आएको पैसा पनि बाबुआमाले खाइदिएको भन्ने। अब रुन थाल रन्डी, यसको त आउँछ कि पैसा आउँछ, करायो भने रमा तिमी गरायो भने यसको त पैसा आउने, उता सबै यसको सङ्गठनले यसलाई सबैले पैसा दिन थाल्छ फेरि।
दियोस् न त, दियोस्, कति दिन दिन्छ दियोस्, मागेको कति दिन
त्यही खोजिरहेछ कि, त्यही खोजिरहेको छ कि यसले,
मलाई फरक छैन माया, त्यो दियोस्, त्यो कुरा मलाई मतलब छैन। तर मान्छेले क्या चाहिँ मेरो
त्यही खोजेको, त्यही त खोजेकै त्यही हो कि रमा।
यही मुटु यही कलेजो भन नि, त्यसैलाई गिराउँदै हिँड्ने, त्यसैलाई त्यो थाहा छ। त्यो कविता विष्ट भन्नेले कम त गरेको यसलाई गर्नुलाई, अब देख्नुलाई, अब उसलाई कतिसम्म यसले गिरायो भन्ने कुरा। मैले ग्यास धरी, मैले एउटा ग्यास धरी लगेर दिएको छु त्यसलाई, पैसा लिएको छुइनँ, एउटा ग्यास धरी लगेर दिएको छु त्यसलाई, कति कति गरेर जुन दिन गएर खाए पनि पैसा तिर्दै हिँड्दै गरेको छु भनेर त्यो कुरा मैले कवितालाई भनेकै छैन। यो आजै हो फर्स्टै भनेको मैले।
तिमी त हामीलाई नै चुप लाग्यो भन्ने मान्छे हो नि।
उसले सबैलाई यसले पैसा दिएर, होइन त्यो कवितालाई पनि यसले पैसा दिएर धनी बनाएको, मलाई पनि पैसा दिएर धनी बनाएको, यो सबैलाई ल साथीहरू धनी बन्नु छ भने यसको सङ्गत गरिहाल्नु, त्यही हो। होइन होइन, मलाई त्यसको कुरा गर्नु छैन, तर मलाई चाहिँ घोच्नु भएन, मलाई ब्याङ्गी हान्नु भएन। मेरो भनाइ यति हो प्यारीहरू, मलाई ब्याङ्गी हान्नु भएन, मलाई घोचपेच गर्नु भएन, त्यति हो, त्यही हो कुरा। होइन मनिषा प्यारी, चुप लागेर आफ्नो तरिकाले बसिरहँदाखेरि पनि जति बेलै पनि लाइनमा गर्छ रे, यस्तो रे उस्तो रे, यो किनेको रे त्यो किनेको रे, त्यसकोमा गएर यो गरेर कति बेइज्जत गरेछ त्यसले मलाई। मैले त्यसलाई भेट्नुभन्दा अगाडि भात खाएको थिएन। सुन सुन छोडिदिनु, मेरोमा त्यस्तो नराम्रो नभन्ला, मोडहरूले फेरि ब्लक हानिदिएला तपाईँहरूलाई, मैले हान्यो भन्ला है। तपाईँहरूले मजाक गरे पनि सबैले बुझ्दैन, मोडहरूले ब्लक हानिदिन्छ, त्यही भएर नराम्रो कमेन्ट नगर्नु। को त्यो प्यारी दिदी भन्नुहुन्छ पूजाले। त्यो को थुप्री थुप्री अहिले हालेको होला, नत्र के बोल्दैन। होइन माया होइन, त्यो कपाल छैन, कपाल खैरो न खैरो, त्यो कैलो कपाल ठाडो परेको छ त्यसको, कैलो कपाल ठाडो परेको, कैलो थिएन नि त्यसको कपाल,
भालुको जस्तो कपाल पाराको छ नि अहिले त भालुको ठ्याक्कै भालुको जस्तो कपाल बनाएको छ नि, कैलो मुजीको भुत्ला जस्तो।
कपाल त्यो कैलो कपाल ठाडो पार्दै मलाई ब्याङ्गी हानेको रहेछ। अनि पो रिस उठेको। पहिलाको भए त म चुप्प लाग्थेँ नि माया, किन बोल्थेँ र? पहिलाको त के के भयो, जे जे भयो सक्यो, काहीँ काहीँ कसको गल्ती भयो होला, काहीँ कसको गल्ती भयो होला, अब जे जस्तो भए पनि सिध्यो पहिला त। अब अहिले त कैलो कपाल त्यो जाँठा जस्तो कपाल ठाडो पार्दै मलाई बोलिरहेको रहेछ क्या, अनि रिस उठेको मलाई, मलाई घोचिरहेको रहेछ, मलाई ब्याङ्गी हानिरहेको रहेछ, मलाई अरूलाई जस्तो ब्याङ्गी नान्थ्यो र मुखसुख त्यो गोबरको थाप्रोमा ढुङ्गा हाने जस्तो अनुहार पच्काइदिन्छु मैले, याद गर फेरि केटी। अँ भनेको टिकटकको साथी हो भनेको, त्यो जाँडा जस्तो कपाल ठाडो पार्दै अनि मलाई कस्तो कस्तो ब्याङ्गी हानिरहेको क्या, युट्युबमा पो देखेको त नि। म त छैन साथी, म हेर्दैन पनि, मैले चाहिँ अरूको खालि हेर्दिनँ क्या। त्यही त निकिता, त्यही त भनेको माया, म मेरो आफ्नो तरिकाले बसेको छु।
अब रमाले हामीलाई त तिमीहरू चुप लाग आफू आफू।
ऊ महारानीहरू बोल्दा पनि प्यारीहरू नबोल्नु भने बरु महारानीले त जाति नबोल्ने भए नबोल है, म त बोलिरहेको छु, चित्त नबुझेको कुरा भन्यो होइन त माया, भन्नु त त्यही भन्यो। अनि म मेरै तरिकाले मैले बाटै चेन्ज गरेर हिँड्यो। अहिले म बिचरा उनीहरूसँग न गेस्ट नगरेर बोल्नु भ्याउँछु, न उनीहरूसँग लाइभमा जोडिरहेको छु। म मेरै तरिकाले ए साथीहरूले लुगाको अर्डर गर्नुहुन्छ त्यही देखाउँछु, बेच्छु, त्यही गरेर बसिरहेको छु। म मेरै तरिकाले बढिरहँदा पनि मलाई चाहिँ किन घोच्नु, मलाई किन घोच्नु, मलाई चित्त नबुझेको कुरो त्यही हो साथीहरू, त्यही हो क्या, मलाई चित्त नबुझेको कुरा त्यही हो क्या। कसैले पनि कसैलाई घोच्नु हुँदैन क्या। अहिले म भोगै छु त, म भोगै छु। म त्यसलाई भेट्नुभन्दा अगाडि भात खाएको थिइनँ, त्यसले पालिदिएको रहेछ मलाई, सबै थोकले किनिदिएको अरे मलाई। मेरो घरमा 3 महिनासम्म रजाइ गरेर एउटा कोठामा पुरै, एउटा गेस्ट रुममा पुरै 3 महिनासम्म मैले चाहिँ त्यसलाई पुरै एउटा पाहुना बनाएर घरमा, ऊ कसले भन्थ्यो मलाई फोन गरेको बेलामा, कसले पो भन्थ्यो अराएर आउने, यो पका त्यो पका, यहाँ खानु पर्यो त्यहाँ खानु पर्यो, हरेक कुरा उसले भन्ने बित्तिकै टक्राएर राखेको मैले यसैको लागि हो त, यसैको लागि हो त। उसकोमा मैले एक दिन गएर भात खाएको थिएँ, घिच्न बोलाएको थिएँ भनेर मेरो कत्रो बेइज्जत गर्यो भन्नु साथीहरू। मैले त्यत्रो दिन खाएको कहिले कुरा गर्यो? होइन, कुरा गर्न खाएको कुरा कहिले गर्नु हुँदैन, घटिया मान्छेले मात्रै गर्छ, किनकि बाध्य गराउँछ नि त।
हो कि नै भन्नु न? बाध्य गराएपछि बोल्नु परेन। अनि यसले त के सोच्दो रहेछ, यसले त भने यसले के सोच्दो रहेछ भने अब यो बोलेन, अब यसलाई चाहिँ ठेस पारी पारिकन यसलाई चाहिँ मुलासँगले पेलिहाल्नुपर्छ।
त्यो होइन कि, त्यो होइन, उसको गिफ्ट आउनु छोड्यो, फेरि जो तिमीलाई घोचेर फेरि यो कराई भने उसलाई पैसा आउँछ नि त। रानीलाई मुजी थ्याप्छ्याएर बसिरहेछ नि जगटा भालुको जस्तो कपडा लिएर।
अनि अहिले आएर अनि फेरि मैलाई क्या साथीहरू, मैलाई क्या प्यारीहरू, अहिले आएर म त छोडिदिए, अब जे भयो सो भयो, सकियो, मैले राम्रो गर्दा गर्दै अहिले मेरो बाउ छ, मेरो आमा छ, कोही पनि छैन। त्यो आमा बाउ भन्ने वातावरण कसले सिर्जना गर्यो तपाईँहरू आफै भन्नु त। कोही त्यसको जिन्दगीमा कति साथी भेट भयो, कसले पुर्याएको थियो त्यहाँ? मैले त्यति गरेँ, कसैले पनि पुर्याएको होइन मलाई, कसैले केही गरेको छैन मलाई। गर्दै बस्छ। अलिकति यहाँ मनमा हरि, यहाँ दया अलिकति यहाँ हुनुपर्छ के। यहाँ रिस उठ्यो भन्दैमा कुन हदसम्म बोल्ने भन्ने कुरा ल ठिक छ, त्यो पनि नदिएकोस् मलाई, त्यसले नदिएको भगवान्ले दिएछ, मलाई त्यो फरक परेन, मेरो यो आत्मा खुसी भएको छ, सिधो है। त्यति गर्दा पनि अनि आएर रे है साथीहरू तपाईँहरू पनि मलाई बर्थडेमा बोलाएर केक किन्न नलाउनु, मासु किन्न नलाउनु त्यसो भनेको रहेछ त।
त्यसो भनेछ।
रिस उठेको त माया मलाई। अनि कहाँ त मलाई
त्यस्तो के, त्यही हो, त्यही हो, त्यसलाई फाइदा हुनु छोड्यो किन त्यही भएर त्यसले न्यु खोजिदिएको भालुनीले, त्यसलाई गिफ्ट आउनु छोड्यो नि त।
अनि त्यसले अगाडि मुखले केही नभन्ने है। अनि मलाई त्यो दुई तिनवटा फेक आइडीहरूले क्या प्यारी, दुई तिनवटा फेक आइडीहरूले के गर्यो, के भन्यो मलाई भने जहाँ जहाँ घुम्न गए पनि सबै त्यसकै पैसामा घुमेको रे नि त रे। अँ त नि, ल हेर्नु, त्यो आफूले चाहिँ गाइज केही नभन्नु है गाइज, कसैले कसैका कुरा नगर्नु है गाइज, आफू चाहिँ त्यस्तो भन्ने, भित्र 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 सिद्ध्याउने क्या। त्यस्तो चाहिँ बानी ठिक होइन क्या। अब सिद्धियो नि त, सक्यो यो कन्ट्रोभर्सी सिद्धियो, ल चित्त बुझेन सक्यो। अब मलाई चाहिँ घोचपेच किन गर्नु पर्यो? ए मेरो भाइ आएको रहेछ भाइ, मलाई घोचपेच त किन गर्नु पर्यो? मेरो भनाइ त्यो हो क्या।
गुड मर्निङ दिदी।
गुड मर्निङ भाइ।
गुड मर्निङ नवीन।
के भयो दिदी?
ए के चुप्प लागेर क्या, चुप्प लागेर लाइभतिर बस।
ए पुरानो कुरा हो नवीन, 10वटा त कोही पनि उही गतिली 4वटा 5वटा त हामीले देखेकै हो।
नामै नलेपछि त यार, मैले नामै नलेपछि त मलाई किन घोचिरहनु पर्ने, मलाई किन हानिरहनु पर्ने?
नाम चेन्ज भयो, छाला थियो अब थुप्री भयो अरे। ल अब यसलाई अब तल अर्निङ हुने भयो, अब पैसा आउने भयो छाला, अब बस रमाइलो हुने भयो।
थुप्रो
अब रमाले आज ठोको युट्युबमा लगेर टाँस दिन्छ, क्याप्सन एउटा लेख्छ, भित्र अर्को हुन्छ न्युज। युट्युबको पनि गाँड मस्काउनु पर्छ होला। कुन चाहिँ छ थाहा यहीँ बसेर लुगेर बसिरहेको
आफ्नै दुःख गरेर खाने भयो, आफ्नो दुःख गरेर खानु किन कोहीसँग टक्कर लिइरहनु पर्ने होला, किन घोचिरहनु पर्ने होला?
काम गर्नु छैन, दुनियाँले चिवा पठाइदिनु न, रुन्छ अब भरे आएर। मेरो त बुइनी भनेको थिएँ, बुइनी त होइन रहेछ भनेर रुन्छ अहिले एकछिनमा आएर।
युट्युबमा छ नि अस्मी प्यारी, युट्युबभरि हालेर रहेछ मलाई घोचिरहेको, मलाई त यस्तो रे उस्तो रे के भनेर रहेछ। तिमीहरू पनि बर्थडे मनाउन बोलाउने अनि केक र रक्सी मासु किन्न लाउने होला, म त भयो आउँदिनँ। ल हेर्नु त थुक्क। अन्त मलाई पनि यस्तै, मलाई नि ठिकै हो हुन त, आफ्नो त्यत्रो त्यत्रो दिदी पनि हुँदा हुँदा पनि केही न कामको उसलाई घरमा खर्कोला काँड हाल्नु यस्तो यही नपाएर के त हुन्छ।
तपाईँसँग त पहिला सँगै हुनुहुन्थ्यो होइन त्यो मोटी त?
कहाँ थियो नि, कति गर्यो कति गर्यो। मैले त त्यत्रो दिनभरमा कतिजनासँग झगडा पऱ्यो, त्यसको सौताले मलाई कति गाली गर्यो, त्यसको
ए त्यही भने मान्छे
कुन युट्युब अरे साले, यही होला युट्युबमा हाल्ने चाहिँ।
सौताले मलाई कस्तो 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 मुख छाड्यो। त्यही पनि मैले अब
जुन थालमा खाए त्यही थालमा हग्ने यस्ता बेइज्जतीहरूलाई त के गर्ने? कालले लिएर गयो नि हुन्थ्यो।
अहिलेसम्म उसँग जोडिएको मान्छे, अहिलेसम्म उसँग जोडेको मान्छे कसैलाई पनि राम्रो गरेको छैन क्या।
कन्ता यहाँ जो बिरामी भइन्छ ठोकियो साला, रन्डीको लागि लडियो, फाइनली लास्टमा उही त्यही हो बाबाजीका ठुल्लो भेटियो।
आमामा भेट्यो मिलायो, अहिले उही नराम्रो। मलाई कति
हामी नराम्रो होइन साला बेस्या,
प्यारी अहिले कस्तो नराम्रो भएको छ मलाई हेर्नु त, अझै घोचिरहेको
म त सिधै बेस्या भन्छु। म त ठोक्न छोडेकै छुइनँ, बिरामी भएर मात्रै हो, म कहिले छोड्दिनँ। म कुनै केही कुरा सुन्नेवाला नि छुइनँ कि म त ठोकिरहेको छु।
छोरा सबैलाई राम्रो गराए गराए गराए, अहिले त कोही आफ्नो हुँदैन, मेरो आफ्नो भन्ने
डोना म्युटमा बस्छ न।
भन्ने
के अरे
ओ नाना चुप लाग्नु रहेछ कि म बोलिहाल्छु, म गइहाल्छु, म बिजी छु। नाना
ए
तपाईँलाई मैले अस्ति के भनेको थिएँ, त्यो जाँचलाई किन मोडिदिएर केसमा राखेको?
खोइ अब त्यसले मलाई भन्यो, मैले डोनालाई भनेको होइन, मैले कसलाई भनेको?
मैले तपाईँलाई त्यहाँ रेकर्ड पठाएको देख्नु भएन? मैले पठाएको छु त।
अस्ति किन पठाइनस् त अनि?
अस्ति किन पठाएन तपाईँहरूलाई? मैले भनेको लाग्दैन कि वहाँनिर गएर मैले बडा महारानी श्री नौ बडा महारानीले यसरी ठोकेको उसरी ठोकेको भने फोटो राखी राखी नबिने रन्डीको छोरा त्यही ठोकेको थियो, हाम्रो फोटो देख्नु भएन?
ए
मैले त पछि पो रेकर्ड गरेको त। मैले भनेको तपाईँहरूलाई अब मैले हावा बोले जस्तो लाग्दो रहेछ होइन, ठोक्छ भनेर डराउनु भएको होला, राखिरहनु।
मलाई डर लागेको पनि होइन, म कोहीसँग डराउँदिनँ नि। मलाई यस्तो यो जन्जाल सञ्जालभित्र छिर्नु पनि छैन।
कसको कुरा गरे?
जो आउँछ welcome गरिदिन्छु, जो जान्छ बाई गरिदिन्छु, त्यति हो।
कसको कुरा गरे डोना?
सक्दिनँ म त्यही टिकटकै भाइरसको।
अनि तपाईँले मोड अनि के भन्छ, अहिले त मलाई मोड दिएर राखेको छ अरे पुरै भनिराखेको थियो कि उता कसको लाइफमा हो, अनि पुरै हाम्रो फोटो हामी कतिजना छौँ त्यहाँ फोटो राखेर
ए डराएको अरे, डराएको अरे नि त। कुनै रानीको छोराहरू त म डराउँदिनँ नि, मलाई त।
डराएर त मोडिदिएको अरे त। मैले अनि त्यही भएर मैले भनेको तपाईँलाई ब्लग हानिदिनु, त्यस्तो जाँचहरूलाई नराख्नु भनेर अस्ति भनेको होइन। मैले त्यो अलिकति रेकर्ड पनि पठाएको छु, मैले बिर्सिहालेको छु कि म जहाँ देख्छु त्यति बेला सम्झिन्छु, अरू बेला बिर्सिहाल्छु कि।
डराएर पो रे, डराएर पो। ए त्यसो पो।
डराएर मोडिदिएको छ भने तपाईँले त्यहाँ मोडिदिएर राखेको छ, त्यहाँ हेर्नु, त्यहाँ मैले पठाइदिएको छु।
ए ल उल्लेख बनाइदिएँ, अब म्याच छिर्नेलाई ब्लकै हालिदिन्छु। के को डराउनु हौ, लाँडाको डराउनु, म तँसँग डराउनु पर्यो
त्यही भएर मैले अस्ति ब्लग हानिदिएको, मैले अहिले हो ब्लग हानेको।
ल भयो, छोडिदिनु यार, न झगडा गर्नु।
रन्डीको बानहरू टाउकोमा राख भने के अरे शिरमा राख भने टाउकोमा टेक्छ मुजीहरू चिक्नेहरू, रन्डीको छोराहरू मासला बङ्गाली र बस्छ चिक्ने खाते मुजी 2 करोडको मासला रक्सी खाएर मेरो यति दिमाग सड्केको छ कि
भयो भयो, कोसँग झगडा पर्यो क्या भन्नु न।
होइन?
होइन। हामीलाई भने केही फरक पर्दैन कि श्री नौ बडा मारेर ठोकी ठोकी मैले अहिले मोड लिएर बसेको छु भन्दै भोक्दै थियो। अनि नानालाई भन्नु, नानाले अझै हटाएको छैन रहेछ, रिस उठ्दैन।
ल अब आइसक्यो आजदेखि। होइन अस्ति सोधेको है रानी, हो कि भन् त रानी? सोधेको हो कि भन् त रानी?
भयो यार, छोडिदिनु।
सोधेको हो कि भन् त रानी? ओए रानी।
नबिने चाहिँ मलाई जहाँ लाग्छ त्यही लाइफ सेयर नगरेर राणा तँलाई म ठोकिदिन्छु, चारटा दिमाग नसर्का मुजी मेरो।
तिमीले आएका भने कतिले कति थरी भन्यो भन्यो।
त मुजीहरूलाई मात्रै गाली गर्न आउँदैन नि, मलाई लाइफ सेयर नगर्नु। मैले त्यस्तो के अरे बिहान बिहान त्यस्तोको सक्कल हेरेर मेरो दिमाग खराब गर्नु छैन।